संसार टेलिभिजनमा तपाईलाई स्वागत छ। यति बेला तपाई संसार टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजबाट एकैसाथ हेरिराख्नु भएको छ। गएको शुक्रबार रातिदेखिको वर्षासँगै खसेको पहिरो र चट्याङमा परी देशभर 60 जनाको ज्यान गएको सशस्त्र प्रहरी बलले जनाएको छ। ज्यान गुमाउनेमा 19 जना पुरुष, 26 जना महिला र 15 जना नाबालक रहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभयो। इलाममा मात्रै 37 जनाको ज्यान गएको छ। यसैगरी 5 थरमा 8, उदयपुरमा 3, खोटाङमा 2 र सुनसरीमा 1 जनाको पहिरोमा परी ज्यान गएको छ। रौतहटमा 3 जनाको चट्याङ लागेर ज्यान गएको छ। मोरङ, सिन्धुली र मौतरीमा एक एक जनाको ज्यान गएको छ। यस्तै सिन्धुपाल्चोकमा एक नाबालकको ज्यान गएको छ भने काभ्रेमा 2 महिलाको शव भेटिएको सशस्त्र प्रहरी बलले जनाएको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।